प्रहरी दमन मुर्दाबाद, गृहमन्त्री राजीनामा दे, प्रधानमन्त्री देश छोड, होइन? यी साझा नारा हुन् ती। सडकमा गए पछाडि झगडा गरेले बोल्छ नि त्यो, अब के अरे त्यो खान नआउने होइन, कम खाए नि हुने, धेर खान नआउने चिज छ नि एउटा झोल पदार्थ, त्यो खाएकाले के के बोल्छ के मतलब हुन्छ, होइन?
अब नक्कली भुटानी शरणार्थी काण्डदेखि लिएर अन्य विभिन्न काण्डहरू, यति ओम्नी, वाइट बडी, गिरिबन्धु सबै खुल्छन् अब।
सबै आउँछन्, सबै। एउटा कुरो के छ भने नि, अहिलेको सरकारलाई तपाईँ हामीले एक इन्च पनि यो सरकारले यो काम गर्यो भनेर मैले अहिले नै भने नि धन्यवाद दिनु परेन। यिनीहरूको ड्युटी नै त्यही हो। यिनले के गराउनु पर्यो, त्यो सम्बन्धित निकायले तलब भत्ता खाएको छ जे कामका लागि आफ्नो कार्य प्रगति देखाऊ। सिआइबीको काम किन, सिआइबी गठन गरे किन? अहिले भएका भुटानी काण्ड, Omni, Yeti, Giribandhu, airport, white body, यी काण्डहरू जति काण्डहरू छन् नि, यी काण्डहरूका फाइलहरू अहिले आएको बालनले तयार गरेर राखेका हो।
White body
यी अदालतमा त्यो अख्तियारमा मुद्दा परेर बसेका चिजहरू हो बालनले गएर हालेका मुद्दा हुन्, सुदन गुरुङले हालेका मुद्दा हो।
होइन, होइन, होइन।
अनि ती मुद्दाहरू पहिल्यै अलरेडी छन् र तिनको फरफारा गर्न पर्ने किन नगरे पो भने त यिनीहरूले आएर, त्यसको फरफारा किन नगरे पो भने त यिनीहरूले। ल खुरुक्क त्यो फरफारा गर, यो झमेला नराख। अनावश्यक हामीले त्यो नमोचिया मान्छे रहेछ भने त्यसलाई किन यो बोझ बोकाउँछौ, मुछिया मान्छे छ भने यसलाई किन तलब खुवाएर सम्मान दिएर नमस्कार गरेर राख्छौ? यस्ता लम्पटहरूलाई थुक्न पर्नेहरूलाई नमस्कार किन गर्ने? मुखा थुक्न पर्ने जातलाई, यी त मुखा थुक्नु पर्ने जात हुन् नि त, होइन?
हो,
भ्रष्टाचारमा प्रमाणित भयो भने थुक्न पर्ने जात होइन, राज्य दमन गर्नेहरूलाई मुखा थुक्न पर्ने जातलाई नमस्कार चाहिँ किन गर्ने नि?
निश्चय पनि, निश्चय निश्चय पनि।
फरफारा गरिदेऊ, फरफारा गरिदेऊ भनेर अगाडि बढाएको सरकारले अदालतमा पुग्दाखेरि अदालतमा मुद्दाहरू गए, कानुनी प्रक्रिया अन्तर्गत जाँदा कसैका प्रमाण पुगेन र कोही चोखो हुन नपाउने हो र? त्यसमा गिरिबन्धु चोखो होस् कि व्हाइट बडी चोखो होस्, चोखो भएर व्हाइट बडी निस्केछ भने नबनाउला नि हो, शेरबहादुर बनाउला, नबनाउला हो, गिरिबन्धु ओली नबनाउला, केपी शर्मा ओली बनाउला, हुनु पर्दैन फरमारक भने पछाडि यिनीहरूमा सुदन गुरुङहरू यिनीहरू कोही पनि मुछिँदैनन्, यी सबै आउँछन्। धुन्धकारीको रुवाबासी छ।
अब जीबी राई जिउँदै छन् कि छैनन् भन्ने प्रश्न पनि आयो अहिले।
न प्रश्न
जसरी पुकार बमले एउटा अन्तर्वार्ताको बिचमा जीबी राई जिउँदो भएदेखि भनेर उनले जसरी प्रश्नवाचक चिन्ह त्यहाँनिर राखे, क्लज राखे।
या दुईटा कुराहरू भएको छ यहाँ, दुईटा कुरा सुन्नु। क्लज यो अहिलेको क्लज होइन, यो धेरै अगाडिको क्लज हो र धेरै मान्छे बोलेनन्। डिल्लीराम खनालले होइन, उनी प्याचा प्याचा जे पाए त्यही भन्नलाई होइन, अब लाज हुने नहुने जम्मै कुराहरू पनि प्याचै भनिदिन्छन्, अब मित्रै हुन् मेरा, साथी नै हुन् होइन, भेटघाटै छ। उनले यो देशमा धेरै मान्छेले, सुन्नुहोस् है, धेरै मान्छेले नबोले नि हुने कुराहरू बोल्दिनाले अथवा सत्य बोल्नाले फँसेका मान्छेहरू छन्। भएको कुरो गर्दाखेरि फस्ने मान्छेहरू धेरै छन् यहाँ, त्यस्ता पात्रहरू भेटिन्छन् यहाँ, हेर्नुहोस् है। नाम लियो भने केस आउँछ अगाडि, भएको कुरा गर्दाखेरि फस्ने मान्छेहरू धेरै छन् यो देशमा, त्यो एउटा ऊ छ। र डिल्लीराम खनालले त्यतिखेर नै जीबी राई ल्याउँदैनन् भने पछाडि ए जिउनु भयो ल्याउनु त नि भनेर भन्दैछ। जुन बोलीका कारणले गर्दा शब्द डाइरेक्ट स्पिचमा त्यही भने, त्यो कारणले गर्दाखेरि उनी रवि लामिछाने गृहमन्त्री भएका बेलामा महिनौ चिसो श्रेणीमा गएर जेलमा बसे, याद छ नि। जब उनी त्यो केसले साइबरबाट पक्राउ परेर गएर आए होइन, उनी महिनौ जेल बसेर त्यो 28 दिन बसेर प्रक्रिया पुर्याएर बाहिर निस्केर आएका हुन्। त्यो आउँदै गर्दाखेरि त्यस पछाडिको जीविका भए ऊ कहाँ छ भन्ने कुराका कुनै थप सङ्केतहरू फेला परेका छैनन्।
एकखेप मलेसियामा छ भन्ने समाचारहरू, अपुष्ट समाचारहरू आए।
त्यति बेलाकै थियो होइन। त्यो रवि लामिछानेले फोनै गरेर अर्का पैसा खाए पछाडि आएर यो मिलाउनु परेन, म आएर मिलाउँछु भन्दै गरेको टेलिफोनको एकचोटि फोन रेकर्डै बाहिर गएको छ। त्यस पछाडि उनी नेपाल आएर नेपालबाट बाहिर गएको भन्ने नि छ होइन, नेपाल आएर नेपालबाट भारतको बाटो अन्त गए, नेपालबाट बाहिर ननिस्केको भन्ने नि छ। अब नेपालमै आयो भने पनि यो देशमा होइन, एक दुईवटा ठाउँ के नेपालका हिमाली क्षेत्रका कुनै गाउँमा गएर बस्ने हो भनेदेखि त्यहाँ प्रहरी न प्रहरी कसैले काहीँ केही भेटाउने न केही पनि छैन छ र।
छैन।
एउटा घरमा गएर बसेर यताउति गर्ने, काम गर्ने, बस्ने ओर्ने गरेको छ भनेदेखि एकतिर एउटा पाखा गएर बसेको छ भने त्यहाँको मान्छे को कहाँबाट आएको त्यो पनि पत्ता लाग्ने गर्नेवाला छैन हाम्रो देशमा। नाम अर्कै भनेर खेतीपाती गरिराखेको छ भनेदेखि अनि घर कहाँ भन्दा फलाना ठाउँ भने पछाडि त्यहाँ त्यतिकै जीविकोपार्जन चलेर ओ जम्मै गर्छ। अब हाम्रो त पहिला पुर्खा त प्युठान रे, अब त्यहाँबाट फेरि उहाँ ताप्लेजुङ गएको थियो रे, ताप्लेजुङमा पनि अब हाम्रा इष्टमित्र दाजुभाइ त कोही पनि छैनन्, आफू काठमाडौँतिर आएर बसेँ, अहिले यहाँ अहिले यता छु। नाम के त भन्दाखेरि रामेश आइलो भने पछाडि रामेश आइलोलाई भनेर खेताला आउँछ कि आउँदैन खोज भन्छन्, एउटा घरमा बसे नि भेटिँदैन। यो देश त्यस्तो छ। सरकारी काठमाडौँमै बसेर चस्मा र हेलमेट लाएर हिँडे पछाडि मोटरसाइकलको पछाडि बसेर हिँड्दै गर्दाखेरि 4 दिन पछाडि मान्छेले चिन्दैन। अब म दिनौँ युट्युबमा बोलेको छु, बिहानभरि टिकटक हेरेर मैले भनेको कुरो चित्त बुझ्ने मान्छे बाटामा मलाई देख्दाखेरि यो मान्छेलाई कहाँ देख्या भनेर हेरे हेरे गर्छ, मुखा चिन्दैन भने पछाडि त्यो कसले कतिन्जेल चिन्छ मान्छेलाई। यी कुरा सुन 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 अब यो प्रश्न पहिला पनि उठेको थियो, डिल्लीरामले गएर जेलको चिसो खाएको थियो एउटा।
अब जीबी राई जिउँदो छन् कि छैनन् भन्ने प्रश्न।
अहिले त्यस्तै शब्द पुकार बमले गर्यो, निकाल्यो मुखाटक होइन।
पुकार बमले निकाल्यो, त्यत्तिकै फाट्ट निस्किँदैन क्या मान्छेको, हेर्नुहोस्। हो,
यो गइसके पछाडि अब हामीले पनि मान्छेको कि लास देखा कि ज्यान देखा कि च्यान देखा, कि लास देखा कि सास देखा भन्ने खाले उखानहरू हुन्थे।
कि सास चाहियो कि लास चाहियो, खै उनी कहाँ छन्, खै जीबी कहाँ छन्?
चाहियो खै कहाँ छन्, कि ज्यान देखा कि च्यान देखा, गाडिया भए च्यान पनि त चाहियो नि त भन्ने हिसाबले जस्तो अहिले हाम्रो बेपत्ता आयोग छ नि होइन, त्यो बेपत्ता आयोग जस्तो अहिले जीबी राई बेपत्ता सरह छन्।
हो हो हो
यद्यपि अब मलाई के लाग्छ भनेदेखि यो देशभित्रै भएर पनि दूरदराजमा बस्ने हो भनेदेखि त्यति मान्छेले पत्ता लगाउन, अब 35 वर्षसम्म एउटाको बच्चो के एउटा घरमा काम गरे मान्छे कहाँको के उनी नभेटेर त्यो पछाडि नागरिकता र घर बनाउने काम गरियो नि त होइन।
हो।
35 वर्षसम्म नेपालमै मान्छे हराएको हामीले अस्ति मात्रै देखेका छौँ। भने पछाडि यस्ता संवेदनशील व्यक्तिहरूलाई त खर्च निस्केछ।
होइन, तर जीबी राई हराउने पात्र त होइन नि त।
एउटा कुरो सुन्नु न, मैले त्यहाँ हराउन सकेँ, यो स्वदेशी कुराहरू भयो। काठमाडौँभित्रै मिलन चक्रे सरकारको फरार लिस्टमा ऊ मोटरसाइकल सर हिँडे हिँडे हो नि त। अनि के चक्र मिलन कि गोर्खाली हो चक्र मिलन, अनि त्यस पछाडि गएर त्यो एउटा घरमा भाग्ने बेला लिएर गएर समाउँदाखेरि झ्यालबाट हाम फाल्दाखेरि यसपालि नै सब पुलिसले समाउनु नसक्ने खुट्टो भाँचेर खुट्टाले धोका दियो नि त भनेर भने होइन। समातेर पक्रेर लिएर गए पछाडि मात्रै प्रहरीले अनि मिलन चक्रे भन्ने कुरो थाहा पाएछ भनेर घरबाट हाम फालेर भाग्दाखेरि खुट्टो भाँचेर पक्रे होइन। काठमाडौँ बसेरै फरार लिस्टमा वर्षौँसम्म काठमाडौँमा आफ्नो धन्दा चलाएर बसेका थियो। भने पछाडि यो यीभित्रै पनि हराउने ठाउँ हो एक। अर्को एउटा कुरो के छ भने अन्तर्राष्ट्रिय स्तरमा दुई चारवटा यस्ता देशहरू छन्, यो विश्वका भूगोलमा धेरैवटा यस्ता देशहरू छन् जहाँ पैसो लिएर आएको मान्छेलाई उसको पैसोको संरक्षणका निम्ति उसको संरक्षण दिइन्छ।
संसारमा केही देशहरू छन् त्यस्ता।
ए सबैभन्दा डेमोक्रेसीका ठुलो कुरा गर्ने नै छन् नि। विजय माल्यालाई दिए त भारतलाई, विजय माल्याले बैङ्कबाट कति पैसा उ गरे पछाडि विजय माल्याको किङफिसर अहिले पनि भारतमा चलिरहेको छ बजारमा, राज्यको अर्थतन्त्रमै होइन गम्भीर चोट पारेर निस्किया मान्छे
हो। अमेरिकामा मस्त घुमिरहेछ।
कहाँ बेलायतमा बसेका छन् त। बेलायत सरकारले कहिले सुपुर्दगी गर्यो विजय माल्यालाई?
कहिले पनि गरेन।
गर्यो? किङफिसर त अझै पनि बियर त चलिरहेको छ नि त।
हो।
अरू कम्पनीहरू त बैंकको नामबाट डुबे गए सक्यो होइन। भारतको बैंकिङ क्षेत्र, वित्तीय क्षेत्रलाई नै होइन धाराशाही बनाएर निस्किया मान्छे ल्याउन सको?
हो, सकेन।
नेपालमै 1100 भन्दा बढी रेड कर्नर नोटिस जारी भएका व्यक्तिहरू छन् जो नेपाल सरकारले अहिलेसम्म लिएर आएको छैन। 1100 भन्दा बढी गम्भीर भ्रष्टाचार गरेर यो देशबाट गएका मान्छेहरू प्रहरी प्रशासनबाट रेड कर्नर नोटिस जारी भएको मेरो जानकारीमा आएअनुसार 1100 भन्दा बढी छन्।
अब दुईजना
भने पछाडि अब जीबी राई रकम गतिले बोकेर कोही त्यस्ता देशमा पुगेर छ भने त्यो देशले दिन्छ भने दिन्छ।
आहा
तपाईँको हराएको पर्समा नागरिकता फोटोको नागरिकता छ, लाइसेन्स पनि छ, अनि गोजीमा 35,000 पैसा पनि छ। जसले पर्स भेटाएको उसलाई 5,000ले फ्याट फ्याट परेको थियो, उसले पैसा 35,000 रुपियाँ पैसा पाए पछाडि तपाईँको पर्स र नागरिकता पुऱ्याउन आउँछ?
आउँदैन, किन आउने?
आउँछ? अनि जीबी राईको यहाँकाले दुःख पाए के अरू उसलाई 2-4 अरब उसको देशमा पैसा छ भने दिँदैन फिर्ता, भन्दैन यहाँ छ। अमेरिका आफै भन्दैन ट्याक्स तिरिसके पछाडि। विश्वमा त कुलङ्गा ट्याक्स तिर्नेलाई लिएर गएर जेल जाग्ने देश भने त नेपाल हो नि त। लोकसेवामा क्वेसन सोद्धाखेरि
त्यो पनि सम्पत्ति शुद्धिकरणमा।
सोध्यो त्यो मगा हाम्रो पुरोहितकी छोरी नातिनी थिइन् क्या होइन। अब देश लयमा फर्किँदैछ, देश ट्र्याकमा लाग्दैछ। देशले जे नगर्न पर्ने थियो, जे गर्न पर्ने थियो त्यो गर्दैछ, जे नगर्न पर्ने हो त्यो गर्न छोडेको त्याग्दैछ। हिजोको दिनमा जे नगर्न पर्ने हो त्यही गरिन्थ्यो, जे गर्न पर्ने हो त्यो गरिँदैन थियो। त्यो अहिले ठ्याक्कै परिवर्तित भएको छ। जिम्मेवार पदमा बसेका जसले जेको निम्ति नियुक्ति लिएका उनीहरूले सो काम गर्नुपर्ने बाध्यता अगाडि आइलागेको छ। अब आजको दिन बालनको सरकारको मा नेतृत्वमा आए पछाडि कुनै एउटा व्यक्तिलाई छिद्रहरूबाट बाहिर निस्किने ठाउँ छ भने कानुनले अर्को छिद्र पनि बनाएको छ त्यसलाई अल्झाएर राख्नलाई, र यी छिद्रहरूलाई प्रयोग गरि नै पर्छ। किनभने देशको दोहन यो असह्य दोहन छ। राज्यभित्र भएको दोहन यति छ कि असह्य दोहन, चरम दोहन छ, जसको कारणले ऋणभार, अहिले ऋण किन लिया भन्छन्, ऋण यिनले गर्दाखेरि लिया।
चरम दोहन छ।
किनभने हिजोको बजेट कति छ 20 खरबको, रासो कति उठ्छ 9 खरब 10 खरब उठ्छ, बाँकीको 10 खरब के गर्ने, 2 खरब जति घटाउला रेट बजेटमा, 1 खरब जति फ्रिज खाता फर्काउला विकास बजेटको, होइन। तर 4 देखि 5 खरब ऋण थप्न पर्ने अवस्था छ हरेक साल। यो अवस्थामा कसले पुऱ्याएको? ती व्यक्तिहरूलाई छोड्ने। यो कुलङ्गार छ नि, आज पक्राउ पुर्जी जारी भएको कुलङ्गार अस्ति जनताले लाताले हाने होइन, त्यो लाते भकुन्डो खाने फटा, त्यो फटाको घरमा भएको पैसा डढेको पैसाले मात्र छ नि बजारमा 3% देखि 4% रकम ब्याज कम पर्थ्यो जनतालाई। यसरी होटल र पसल बन्द हुँदैन थिए। त्यो पैसा बैङ्कमा थियो भनेदेखि लिक्विडिटी अभावका नामबाट थप पैसाहरू थप ब्याज दर बढ्दै बढ्दै जतिमा भन्यो त्यतिमा लिनु पर्दैन थियो। सहज लोन पाएको भएदेखि यो देशमा मिटर ब्याज आउँदैन थियो, चेक बाउन्स केस बोक्नु पर्दैन थियो, एकपछि अर्को कानुन अर्कोपछि अर्को कानुन यी बनाएर लिएर गएर त्यो राख्नुपर्ने थियो, जसको जरुरत थिएन हामीलाई। मान्छे आफै स्वयंमा इमान्दार भएर गइसकेका हुन्थ्यो, व्यवसाय चलेर गएको हुन्थ्यो। यी पात्रहरू, यी खलपात्रहरूलाई यिनलाई त तपाईँको लिएर आएर के तपाईँको यी त म्युजियममा राख्नुपर्ने पात्रहरू हुन् कि मरेपछि नि यिनीहरूको लास जलाउने होइन।
शेरबहादुर देउवा, केपी ओली, आरजु राणा यिनीहरू म्युजियममा राख्नुपर्छ प्रचण्ड,
हो, यिनीहरू मरे भएपछि पनि लास जलाउने होइन,
किन भन्नुहोस् त?
यिनीहरूको त राख्नुपर्छ, हुँदैन, परेन।
नेपालको हिन्दू सनातन परम्परा अनुसार त लास जलाइन्छ अब आर्यका ठाउँमा।
जल त्यो हिन्दू संस्कारमै छ एउटा के छ भने तैँले कालान्तरसम्म प्रेत योनिमा बसेर भूत प्रेत पिशाच भएर सडकमा तैँले बसिराख्नु परोस्, त अपराध गर्ने पापीले त्यहाँ बस्छ भनेर भनिएको छ शास्त्रीय मान्यतामा। संस्कार गरिएन भने त्यो प्रेत भएर बस्छ, त्यो प्रेत भएर त्यसको युगान्तसम्म त्यसको आत्मा भड्किएर बस्नुपर्छ, धार्मिक रूपले पनि आत्मा भड्किएर बस्नुपर्छ। यी कानुनी रूपले अपराधी हुनेलाई जेलमा झाक्नुपर्छ।
भ्रष्टाचारको भोल्युम त्यति जान्छ
भनेको मरेर गए पनि यी भ्रष्टहरू जस्तो शेरबहादुर देउवा, केपी ओली लगायतकाहरू प्रेत आत्मा भएर भड्किनु पर्छ।
र थप भड्किनुपर्छ होइन। यिनीहरूलाई त किनभने
त्यहाँसम्मको नभन्नुहोस् न तपाईँले अब।
यो पनि कम हुन्छ, मलाई त जानिनँ त्यहाँभन्दा बढी भन्न,
आहा
यो त कम हो, त्योभन्दा बढी जान्नलाई त मेरो बुद्धिमै आएन क्या,
आहा।
मैले सम्झनै सकिनँ।
तर
हेर्नुहोस् है, अब तपाईँको सुन्नुहोस्, कुनै एउटा पात्रले राज्य दोहन गरेको रकमले तपाईँले हामीले त यो यिनीहरूको आफूसँग भएका सम्पत्तिलाई हेरेर अहिले यो सम्पत्तिको आय स्रोत र ऊ खोजिरहेका छौँ। एक रात सुतेको 4 लाख पर्ने रिसोर्टमा एउटा रुमको 1 लाख सुतेको 4 लाख रुपियाँ पैसा पर्ने हाम्रै देशको लाकोरी भन्ज्याङको रिसोर्टमा सुत्ने पैसा कहाँबाट आएर त्यहाँ जाँड खाएर झ्याप भएर टोयलेट जाँदाखेरि लडेर ड्वाङ्ग ठोकेर प्वाट फुटेर
टाउको फुटेको त प्रचण्डकै हो।
वाक्क गर्दाखेरि ट्वाक्क ठोकेर प्वाट फुट्यो होइन, त्यसको रेट थाहा भएन।
4 लाख पर्ने एक रात सुतेको,
वान डे, एक रात, वान नाइट 4 लाख पर्ने र त्यो 4 लाख रुपियाँ सुतेको 4 लाख तिर्न पर्नेले खाएको रक्सी कति महँगो होला,
वान नाइटको 4 लाख, त्यो 4 लाख पर्ने त्यसरी रक्सी खाएर टाउको फुटाएका हुन् प्रचण्डले।
त्यो रक्सी पनि कति खाएको भन्ने कुरो तपाईँलाई थाहा छँदैछ। वाक्क गर्दा ढ्वाक्क ठोकेर प्वाट्टै फुटेको निधार हो
आहा आहा। छोरीले विज्ञप्ति निकालेको, बाथरुम जाँदा लड्नुभयो भनेर।
होइन। यो सपना हेर्नुहोस्, मलाई हिजो एउटा फोटाले होइन, त्यो अब मान्छे सत्य हो होइन, झाडाखानी कुन चाहिँ हो होइन, उसले के भन्दै थियो भनेदेखि दीपक भट्ट र त्यो सय सय करोडको लगाएको टिकटकमा होइन यो बौला र पागल भन्दै थियो। त्योसँग छ रे प्रमाण यो निर्दोष हो भन्ने, आइज म कहाँ दोषी हो भन्ने, म त देखाउन सक्छु नि, म सक्दिनँ। यो देउवा र ओलीले पैसा कति खाएर यो देशमा के गरे भन्ने कुरामा जेल जाग्न सक्ने हैसियत त म आफै राख्छु त, स्वयं राख्छु त म।
के छ तपाईँसँग प्रमाण?
ए बाबा, तपाईँको डेट र मिति जम्मै लिएर गएर फलानु मान्छे र तिलानु मान्छे भन्दै लिएर जाने भनेदेखि वित्तीय संस्थामा कसले कहाँ कारोबार गरे, कानुन पो छैन त यहाँ, मान्छे पस्छ त। तपाईँको हिजो अस्ति नै यिनीहरूलाई जाग्ने बेलामा के भयो, ललिता निवास काण्डमा जग्गामा थाहा छ तपाईँलाई, जग्गा त्यहाँ गलत काम गरियो भनेर ती प्रमाणहरू जम्मै बोकेर लिएर जाँदाखेरि युवराज कोइरालाले सबै बोकेर आउँदाखेरिको डाक्टरहरूको त्यो जुन समूह थियो हामीसँग, यति ठेली बनाएर लिएर आएको थियो। अदालतमा लिएर गएर अख्तियारमा लिएर गएर मुद्दा दर्ता गरे पछाडि कारवाही गर्नुपर्ने भयो भनेपछि उल्टो समूहमा नपरे मान्छे हामी उल्टो सरकारी दस्तखतहरू सरकारी छापहरू दुरुपयोग गरे भनेर उल्टो मुद्दा चलाए, मुद्दा लगाए, बाँच्नु कि मर्नु बनाएर लिएर हिँडे। त्यो भोगिया मान्छे अहिले त ललिता निवासको जग्गा खाएकै हो रहेछ, पतञ्जलि गायबै भएर छ भन्ने कुरो आठानाले फिर्ता गरो, त्यो मान्छेलाई किन मुद्दा हाले? पुरै टिम सङ्गठित भने अबदेखि म पनि जान्थेँ, किनभने कार्यक्रमहरूमा त हामी पनि एकै ठाउँ उपस्थित भएको थियौँ नि त, ती प्रमाणहरू भ्रष्टाचार विरुद्धको आन्दोलनमा। तपाईँलाई थाहा छ होला, एकचोटि तपाईँको भिडियो हेर्नुहोस्, स्वागत नेपाल हामीले सूर्यनाथ उपाध्यायलाई बोलाएर ललिता निवास कोही जग्गामा नेपाल बार एसोसिएसनको अफिसमा के गरेका थियौँ, अगाडि राखेर भने बस्नुहोस् भनेर। हामीले के भन्नलाई बोलाएको थाहा छ?
के भन्नु?
उनले भ्रष्टाचार विरोधी आन्दोलन चलाए पछाडि हामीलाई ब्रह्माण्ड फुटेर उनलाई विशेष अतिथि भनेर बोलाएर अगाडि राखेर मुल्तवी फाइल किन हाले भनेर सोध्नलाई बोलाएको हामीले। पछि बेइज्जत गर्न भन्ने थाहा पाए पछाडि उठेर भागेर हिँडेको सूर्यनाथ उपाध्याय, जसले ललिता निवासको जग्गा व्यक्तिका नाममा गयो, त्यो व्यक्तिका नाममा लिएर जानेलाई कारवाही गर्नु पर्यो भनेर मुद्दा हालेर लिएर जाँदाखेरि मुद्दाको फाइललाई के गर्यो, उक्त जग्गा व्यक्तिका नाममा गइसकेका कारणले गर्दा मुद्दा चलाइराख्नु नपर्ने र सो कारणले यो मुद्दा मुल्तवीमा राखिदिनु भनेर निर्णय गरेर तोक्लायो। त्यो भ्रष्टाचार विरोधी, भ्रष्टाचार जग्गा निजी नाममा गयो त्यसको भ्रष्टाचारको छानबिन गर्नुपर्ने, निजी नाममा गइसकेका हुनाले यसलाई छानबिन गर्नु नपर्ने भनेर भित्र हालिदियो। इतिहास धेरै ठुला छन् क्या, होइन? सानो छोटो समयमा धेरै कुराहरू पत्ता लागेका छन्। आयोजनाहरू किन ढिला हुन्थे, कहाँ जान्छ, होइन? त्यतिकै त्यो 500 हजारको नोटलाई बजारबाट विस्थापित गर्नुपर्छ भनेर पढे लेखेर भारी इकोनोमिस्ट भएर होइन, त्यो तपाईँको अगाडि डाटा राखेर त्यो 500 हजारको नोट हटाउनु पर्यो भनेर बजारमा निस्के होइन नि बोधराज न्यौपाने। यिनका सबै कर्तुत देखे पछाडि तल आउनलाई एउटै उपाय के त भन्दाखेरि इकोनोमिक ट्रान्सपरेन्सी, आर्थिक पारदर्शिता कसरी हुन्छ त भन्दाखेरि त्रिपक्षीय कारोबार राख्नै पर्ने, नोटै नराखौँ, बैङ्कमा राखौँ, नजान्नेलाई सिकाउँ, भ्रष्ट सिद्ध्याउन सकिँदैन, नजान्नेलाई जान्न सिकाउन सकिन्छ। यो निचोड पुगे पछाडि 500 हजारको नोट बजारबाट विस्थापित गर्नुपर्छ भनेर अभियान चलाएर हिँडेको। मोदीले नोट फालेको थिएन, मोदीलाई सिकाइस् भन्थे, त्यसले गरे मैले भने जस्तो होइन है, त्यसले अर्को नोट निकालेको छ, त्यसलाई निर्मलीकरण भनिन्छ। मोदीको त अझ द्वेषपूर्ण भनिन्छ, अझ भनेको पुराना दलहरूको छ नि सबै पैसा सर्वस्व सर्लक्क सौदेर अनि त्यस पछाडि गएर नयाँ नोटहरू आयो नि त। कहिले पनि काङ्ग्रेस माथि टाउको उठाउनै नसक्ने बनाइदिए, किनभने उनीहरूको त बानी के भइथ्यो, भ्रष्टाचार गरेको रकम त्यो रकम निर्वाचनमा खर्च गर्ने, चुनाव जित्ने। त्यही इन्डियाबाट प्रभावित यिनीहरू के गर्ने, सत्तामा जाने, टिकट किन्ने करोड करोडमा, 10 करोड 5 करोड 6 करोडमा, अनि भोट किन्ने करोड करोडमै। पैसा भए पछाडि किन चाहियो, नमस्कार खान पाइहाल्यो, घुस आइहाल्छ घरमा। त्यो भएको हुनाले यसपालि जनताले घुस चाहिएन। 79कै चुनावमा जनताले त्यागिसकेका थिए यिनीहरूलाई। यिनीहरूले खाजा खानलाई होटल बुक गरिदिँदाखेरि होटलमा कोही छिरेन। जनताले के गर्ने, त्यो फलान पार्टीको नेताले पैसा तिर्छ अरे भने पछाडि त्यो होटलमा पसेर खाजा खाएर आए पछाडि खाइसकेन फलाना काटो भनेर भनिहाल्थ्यो बाहिर निस्केपछि मान्छेले। त्यो भनिदिने मान्छेहरू थियो र जोग्या।
अब आज सांसद पुरुषोत्तम यादवले बादललाई अब एमालेको संसदीय दलको नेता रामबहादुर थापा बादलमाथि चाहिँ अब झाँक्री फुक्नु पर्ने भयो भन्ने खालको चाहिँ अभिव्यक्ति दिए। यो असंसदीय भयो भनेर यो संसदभित्र ठुलो हङ्गामा पनि त्यसले क्रिएट भयो।
सुन्नुहोस्, त्यो सदनमा त अब यी कुराहरू जम्मै सदनको त नौटङ्कीहरू जम्मै भेटिन्छ। हेर्नुहोस्, त्यहाँ जिब्रो पड्काउने तल पड्काउने ठाउँ हो त्यो होइन। कतिको सुधार्छन् के गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ, नत्र हाजिर गर्ने, टाप गर्ने, गफ दिने, तलब लिने, जिब्रो फड्काउने, तलब भत्ता पड्काउने ठाउँ हो त्यो।
भूत झारे झाँक्री, भूत झारे झाँक्री चाहियो अरे रामबहादुर
परिभाषा चाहियो होइन। त्यो झाँक्रीहरूको चाहिने यिनीहरूलाई भूत लागेकै हो। अहिले त्यो एउटा त्यो एमसिसीको विरोध गर्ने माओवादी एउटा थियो होइन, फटा होइन, फटा नै भनौँ न, त्यो माओवादीको फटा थियो त्यो छ।
को भन्नुहोस् त?
अब त्यो अमरिक शेरचन के के भन्छन् त्यसलाई, के नाम गर्छ होइन, अमरिक शेरचन के के भन्छन् होइन, माओवादी होइन त्यो होइन।
अमिक शेरचन। हो।
त्यो एमसिसीका विरुद्धमा कसरी हुन्छ, क्या हुन्छ, उहाँ हुन्छ भन्दै थियो। अहिले विदेशीहरूको लागि भनेर उ गरेर बोल्छ अल्गोरिदममा। अर्का दुई चारवटा होइन ती खान नपाएका हिजोका ती छन् नि जुम्रिया सन्तानहरू ती छन्। यो समाजवाद उन्मुख संविधानका विरुद्ध चाहिँ सरकारले कार्यक्रम बोकेर आयो भनेर भन्दैछन्। तिमीहरूका संविधान चार र त्यो पानी च्यातेर फालिदिएर सच्याउनु नि पर्दैन भने च्यातेर फालिदिने, त्यो फालिदिनुपर्छ। त्यो गडौला भुत्ला कहिले नै पाइन्छ? यस्ताको तरिकामा लागिँदैन। हेर्नुहोस् है, म तपाईँलाई भन्छु के हो समाजवाद, बराबर अधिकार। यहाँ सुन्नुहोस्, म तपाईँलाई क्यापिटलिजमभित्र पुँजीवादभित्र मात्र सम्भव छ त्यो तिनले परिकल्पना गरेको चिज, किनभने कुनै चिज सित्तै हुँदैन, हुँदै हुँदैन। इकोनोमिक्समा त्यो भनिन्छ दया माया पनि सित्तै हुँदैन क्या। बाबालाई माया गर भन्ने कारण छ नि त्यहाँ, बाबाले सन्तान जोगाओस् भनेर भने। हेर्नुहोस् है, हामी दाजुभाइ थियौँ, दाजुभाइ भाग लाग्दाखेरि बा र आमालाई के राखियो थाहा छ? जिउनी बारीको पाटो। आखिर पाटै चाहिने रहेछ त बाला जिउनलाई, छोराछोरीले पाल्ने भइदिया भए जिउनी राखे किन भिन्न हुँदा दिन भन्नुहोस्? सबै चाहिँदो रहेछ नि त। हो, राज्यले के गर्नु पर्यो? जनताले तिरेका करहरूले सक्षम भएका बेलामा जम्मा गरेर सुपर सेभिङ राखिदिने, बुढेसकालमा एकमुष्ट पैसा दिनका लागि, बुढेसकाल भएर काम गर्न नसक्ने बेलालाई सामाजिक सुरक्षा राखिदिने, सक्षम व्यक्तिहरूबाट जनताले तिरेकै करबाट शिक्षामा कोषमा लिएर गएर पैसा राख्ने, कर अनिवार्य, करबाट यी चिजहरू अनिवार्य गरिसके पछाडि क्षमा कमाउन जाँदाखेरि तपाईँलाई के फरक पर्छ? तपाईँलाई 50% ट्याक्स लाग्छ भनेर मासिक 5 लाख तलब दिएर सरकारी नियुक्ति लियो भनेदेखि तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
मासिक
5 लाख रुपियाँ तलब, 50% ट्याक्स, फरक पर्छ अहिलेको अवस्था?
केही फरक पर्दैन, लिइहालिन्छ नि।
के मतलब ट्याक्स काटेर हातभरिले गर्ने त हो नि आफूले, होइन?
हो हो
हातभरिले गर्ने होइन।
हो,
एक फरक, केही फरक पर्दैन। त्यो पैसा तपाईँले मनोरञ्जन गर्न जानुहुन्छ, तपाईँले घरमै मकै भटमास भुटेर अफिस लिएर गएर खानुहुन्छ भने तपाईँले क्यान्टिनमा भाडा तिर्नु पैसा दिनुपर्छ?
पर्दैन
घरको रोटी बोकेर जानुभयो भने पर्छ?
पर्दैन,
अनि तपाईँ एक छाक मात्रै खान्छु भनेर बस्न पाउनुहुन्न?
निश्चय पनि पाइन्छ।
पाइन्छ नि। तर तपाईँलाई एकै दिन गएर 10 छाकलाई पुग्ने गरी आज घरमा भात पक्न खाना बनाउन झ्याउ लाग्यो, गएर अब रिसोर्टमा बसेर खान्छु भनेर अनि बेलुका तपाईँ फार्म हाउसतिर गएर खान पाउनुहुन्न? त्यहाँ त डेफिनेटली तपाईँलाई महँगो पर्छ होला। महिनाभरिलाई पुग्ने चामल आउने पैसा त एक छाक भात खाँदाखेरि तिनजनाले भात खाँदाखेरि जान्छ होला त। के गर्नुपर्छ? मान्छेको कमाइ भए पछाडि खर्च गर्छ। खर्च गर्दाखेरि यी सोसल सेक्युरिटिजहरूको जिम्मेवारी राज्यले व्यवस्थापन गर्नुपर्छ। त्यो गर्ने बित्तिकै समाजवाद भइहाल्यो नि। नकमाई खान पाइन्छ, चराचुरुङ्गीले दिनभरि काम गर्ने होइन, भन्सार नभए पनि भोलिको लागि भोलि नै खोज्ने नि होइन,
अब सुन्नु न, यी त कुराहरू भए। जस्तो रमेश लेखक र ओली छुट्ने अवस्था आयो भने सुदन गुरुङले राजीनामा दिनुपर्छ कि पर्दैन?
पर्दैन। दोहोऱ्याएर मुद्दा हाल्नुपर्छ, अर्को खोज्नुपर्छ, 50 लाखको मुद्दा हाल्नुपर्छ।
तर धेरैले के भनेका छन् भने रमेश लेखक र ओली छुट्यो भने सुदन गुरुङले राजीनामा दिनुपर्छ।
कसले दिने, किन दिने नि? दिनुपर्ने कारण चाहिँ के? सुदन गुरुङले गौरी आयोगको रिपोर्ट अन्तर्गत सरकारले त्यो आयोगलाई अगाडि बढ, अदालतमा लिएर गएर के हुन्छ त्यो टुङ्गो लगाइदेऊ भनेर अदालत समक्ष पुर्याइदिएको ड्युटी निर्वाह गरे गृहमन्त्रीले राजीनामा दिनुपर्ने चाहिँ किन नि? मलाई मन पर्दैन ल त्यो गृहमन्त्री, तर दिनुपर्ने चाहिँ कारण के?
भनेपछि
गौरी सुदन गुरुङले गृहमन्त्री हुने बित्तिकै ठाडो आदेशमा कुनै आधार बिना पक्रेर लिएर आएको हो, त्यसरी ल्याएको भए दिनुपर्छ। सत्ता जाने बित्तिकै ओलीदेखि रिस उठेको थियो, त्यसले हामीलाई मुख छोडेको थियो चुनावमा, त्यसकारण मैले समातेर ल्याएको भनेर जागेको थियो भने उसले राजीनामा दिनुपर्छ। किनभने बिना कारण कसैलाई समातिस्। अहिले सुदन गुरुङको ठाडो आदेशमा समातिया कि गौरी आयोगको प्रतिवेदनको आधारमा समातिया? एक ल, अब पूर्वपक्षमा गएन, धरौटीमा अथवा साधारण तारिकमा छुटे यी दुइटै भने यिनको मुद्दा भोलि टुङ्गो लाग्छ?
लाग्दैन, लाग्दैन।
लाग्छ। अनि त्यो मुद्दा गृहमन्त्रीको पर्सनल मुद्दा हो, अनि किन दिनुपर्ने राजीनामा? त्यस्ता ती यी कुराहरू छन् नि, सडकका माइती गरेको कुरा हो नि, माइती गरेको कुरा। माइती गरेर के हुन्छ भने पुलिसले अलिकति धकेल्ने बित्तिकै प्रहरी दमन मुर्दाबाद, गृहमन्त्री राजीनामा दे, यो कमन नारा छ यो। त्यस्ताका निम्ति भन्नका लागि मात्रै हो, माइती गरेर नारा भन्छन्।
गृहमन्त्री जो
देवी प्रतिमा भनेर तपाईँले अब पोहोरको साल पशुपतिमा गीत गाउन आएको मान्छे होइन, प्यारोडी गीत गाउने, धार्मिक गीत प्यारोडी गीत गाउने देख्नुभयो नि, कथावाचिका होइन, गीत बढी मन पराउँदो रहेछन् मान्छेले होइन।
कथावाचिका पनि।
अनि त्यस पछाडि गएर त्यो मान्छेलाई भारत सरकारको सेक्युरिटी तपाईँलाई थाहा छ? दुईटा कारण। एक, धार्मिक हिंसा भड्केला, त्यो हिंसा भड्किन दिनुभन्दा सुरक्षित राख्नु राम्रो उत्तम, त्यो भनेर जोगायो एक। दोस्रो, उनले जहाँबाट पैसा कमाए पनि ट्याक्स तिर्ने रहेछन्। ट्याक्स तिरे पछाडि राज्यले कर काट्ने भए पछाडि कर तिरे बापत तपाईँको राज्यले तपाईँको सेक्युरिटी गार्ड मन्त्रीको जस्तो दिँदा रहेछन्।
राज्यले सेवा पनि दिने।
नेपालमा कर तिर्नलाई के दिन्छन्? धेरै कर तिरे पछाडि यसो सम्पत्ति कति भयो छानबिन गर भनेर लिएर गएर जाँदिन्छन्। नेपालको राजेन्द्र गोपाल खेतानले देश छोडेर अब देशको लगानी जति जम्मै झिकेर बाहिर निस्किन लाग्यो। किन थाहा छ?
खेतान सर।
दलीय राजनीतिमा पैसा दिँदा दिँदा नसक्ने भए पछाडि यी दललाई मात्र पैसा दुःख गरेर कमाएर बजारको यत्रो उधारो फसाएर कमाएको पैसा यिनलाई चन्दा दिँदैखेरि ठिक हुने, यिनलाई पालेर जनता मारेर यिनलाई पालेर फ्याक्ट्री डुबाएर बैङ्क डुबाएर काम गर्नु छैन। अब सायद मलाई जहाँसम्म लाग्छ सनराइज बैङ्कमा बाँकी रहेको सेयर होला, टुबर बियर बेचेर गइहाले, उसले बेचेर गइसक्यो। तपाईँको अब 8-10 वर्ष पछाडि नेपालका के अस्ट्रेलियाका 100जना ट्याक्स पेयरहरू र धनीहरूमा लिस्ट निक्लिँदाखेरि शेष घले जस्तै हाम्रो राजेन्द्र गोपाल खेतानको नाम निस्क्यो भने पर्दैन, खेतान समूह गइसक्यो।
अचम्म मान्नु पर्दैन।
अहिलेको अधिकांश मारवाडीहरूको जुन माडीहरूको यो नेक्सस छ, यी 12, 15, 16जना सरकारको पैसा चलाएर काम गरेका छन्, उनीहरू सरकारकै पैसाले मात्रै बिजनेस गरेर आफ्नो भाग कमाएर बसेका छन्, तिनीहरू फ्याक्ट्री चलाएर बसेका छन्। साहिल अग्रवाल, पवन गोल्यान, दीपक मल्होत्रा होइन, अनि त्यस पछाडि गएर यो के अरे अर्को हाम्रो
चन्द्र ढकाल, चन्द्र ढकाल।
चन्द्र ढकालहरू भने यी स्वदेशीहरू, यिनीहरूको त तपाईँको छुट्टो नेक्सेस र लगानीका सेयर दिँदै गर्न पर्ने नि, यता काम गर्ने बेला सेयर दिनुपर्ने, सेयर दिए पछाडि सेयर पाइसके पछाडि अनि पैसा लुकाउने ठाउँ पनि ती बनाउने त हुन् नि। दुईवटा हुन् स्वदेशी बाहिरबाट। अन्य मारवाडीहरू सबैलाई को दोस्रो पुस्ताले यो देशमा फ्याक्ट्री हालौँ भने पछाडि बाबुआमालाई फिटिकी गर्न दिँदैनन्। तपाईँको मेरो कान्छो छोरो बाहिर गए पछाडि र जुन दिन उसले अलिकति पैसा कमाउन थाल्यो नि, पढाइ र कमाइ दुइटै हुन थाल्यो नि, त्यो भएर छोरा छोरी दुइटा तिनटैले मलाई यहाँ मैले गरेको बिजनेसमा डुबेको पैसा र अर्काले मलाई पैसा माग्नमा आउने मान्छेहरू पनि घर गए, आफू पैसा माग्न पनि जानु पऱ्यो नि त। मैले जा बाबु पैसा लिन जा, त्यहाँ गएर पैसा लिएर भनेर त मोटरसाइकलमा पठाउँथेँ नि त। आफूले पैसा उठाउनु पर्ने ठाउँमा गएर त्यहाँ भएको निर्यता र आफूले पैसा तिर्न पर्ने ठाउँमा उनीहरूले भनेका भनाइ सुने पछाडि क्रेडिटमा सामान बेच्ने काम गर्नु गरिस् भनेदेखि हामी नेपाल फर्किँदैनौँ। अरूका छोराछोरीले घन्टीमा भोट नहाले देश आउँदैन, पैसा पठाउँदैन भनेर भन्छन् होला, मलाई मेरा छोराछोरीले चाहिँ काम गरिस् भनेदेखि उधारो कमाइ आउँछ, डाइरेक्ट गएर क्यास आउँछ, काम गर, त्यो म हामीलाई मतलब भएन। 70 वर्ष गरे पनि केही भएन बाउ, तर सामान किनेर लिएर आउँछु, त्यो बेच्छु, बिचा नाफा खान्छु भनेर काम गरिस् भनेदेखि नेपाल फर्किन्नौ, होइन भने हामी विदेशको नागरिकता लिँदैनौँ भन्छन् मेरो छोरा। मेरो छोरो जेठो छोरो 17 वर्ष भयो, आज 15 वर्ष भयो फिनल्यान्ड बसेको होइन। हरेक साल त्यो नागरिकताको लागि अफर लेटर आउँछ, अफर किन थाहा छ? पिएचडी सक्न लाग्यो, लेक्चर छ, युनिभर्सिटीमा पढाउँछ, अब अधिकांशका थेसिसमा सिग्नेचर गर्नेमा पर्छ मेरो छोरो। खोजेर हेऱ्यो भनेदेखि तपाईँलाई धेरैवटा थेसिसमा खोज्ने भनेदेखि थेसिसमा साइन गर्नेमा पर्छ, त्यतिको म्यान पावर उसलाई चाहिएको छ, नागरिकताको अफर गर्छ फिनल्यान्ड सरकार। आजसम्म मेरो छोराले अस्ति पनि पासपोर्ट रिन्यू गरेर लिएर गएको छ। अरूलाई पिआर लिन र नागरिकता लिनलाई एक आमा म यहाँको बारे बेचेर किन्छन्
हतार भएको छ उहाँको पिआर।
पिआर।
खैर, अब दुईजना पात्र अहिले राजनीतिबाट हराए, साँच्चीकै हराए। एकजना चुनाव जिते पनि हराए, एकजना चुनाव हारेर हराए भन्छन्। चुनाव जितेर हराउने चाहिँ प्रचण्ड, चुनाव हारेर हराउने चाहिँ गगन थापा। यी दुईजना पात्र कता गए? कहीँ कतै सन्दगन्ध देखिँदैन, चाहिँ देखिँदैन।
एउटा कुरो के छ भने समयले के खोज्छ त्यो देखिने हो। हेर्नुहोस् है, गगन थापा हराएको होइन, ओझेलमा परेको
गगन थापा हराएको सूचना सबै यहाँ आइसक्यो समाज मिडियामा, धेरैले ट्रोल गरिरहेछन्।
हराएको होइन, ओझेलमा परेकोमा पर्छन्। गगन थापाको बरु यो चुनाव नहार्दाखेरि परिवारसँगै बसेका फोटो भेटिँदैन थियो, पोखरामा परिवारसहितको फोटो बरु गगन थापाको आयो।
आहा,
हेर्नुहोस् है, अब यिनीहरूले अलिकता आराम पाउने दिन उनीहरूलाई राज्य र जनताको आग्रहमा गगन थापालाई केही समय आराम गर भनेर जनताको म्यान्डेट त्यो छ होइन, त्यसकारण गगन हराएको हो। अब अर्को तपाईँले ल्याए पात्र चाहिँ ऊ चाहिँ मुख देखाउन लाज भएको हो, मुख देखाउन लाज भएको हो।
प्रचण्ड पनि हराए।
अब उनी चाँडै चर्चामा आउँछन्। आजबाट व्हाइट बडीका बुढाबुढी आए, उनी पनि चाँडै आउँछन्,
आहा, ए प्रचण्डको चर्चा पनि छिटै हुन्छ।
आउँछ मजाले डाइरेक्ट भयो। अब दीपक भट्ट गयो के दीपक खड्का स्काउट खड्का गएपछि व्हाइट बडीको त्यो नोटको कुरो आइराखे पछाडि त्यो गङ्गा दाहाल र प्रचण्डको घर छुट्दैन, जहाँ सिआइबीले लिएर गएर खरानी नोटको हो, भेटिया टुक्रा नोट ओरिजिनल हो भनेर रिपोर्ट आइसकेको छ।
ल्याब टेस्ट गरेर आइसक्यो,
ल्याब त्यो त प्रमाणित लिएर गएर अदालत पेस गर्नलाई राख्या, फरेन्सिक टेस्ट त्यो आइसकेको छ, अदालतमा पेस गर्नलाई बनेको फाइलमा पर्छ।
फरेन्सिक रिपोर्ट भनेपछि एक
यो जानकारी थाहा छ, जानकारी पैसा उ गरे स्वीकारेको मान्छे फेरि शेरबहादुर लाजको भाँडो लाज भएर ऊ काहीँ मुख देखाउनै नसकेर त्यही के अरे पूर्णबहादुरलाई लिएर गएर ऊ दिनलाई के त्यो कार्यवाहक दिनलाई एक दिन पुगेको थियो। त्यस पछाडि ऊ साइड लायो हो, सम्पर्कबाट कसैसँग भेटघाटमा छैन, ऊ लाजले खतम भएको छ। अब भेट्न जेलमा गए भेट्न पाइन्छ, अब लिएर आए पछाडि कस्टडीमै भेटौँला होइन। अनि अर्को यो मान्छेले त्यतिखेर गएर राजेन्द्र बानियासँग स्पष्टसँग पैसा स्वीकारिसकेको छ।
पैसा नै यो जलेको भनेर स्वीकारिसक्यो।
2-4 हजार रुपियाँ पैसा जले, 2-4 लाख रुपियाँ जले हो, त्यही जलेलाई त्यति ठुलो कुरो तपाईँहरूले नबनाउनुहोस् भनेर राजेन्द्र बानियालाई पेल्या छ। छोरीका हारा भएको पैसा त्यो पनि त्यतातिर नि गयो होला। अनि 1-2 करोड रुपियाँ पैसा भने हामी जतिको मान्छेसँग हुनलाई ठुलो कुरो होइन। अनि पैसा त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि पार्टीको चन्दा लेबी, पार्टीको चन्दा र लेबी अध्यक्षको घरमा राख्न पाइँदैन। हिजोको दिन होइन नि, बैंकै नभएको दिन चन्दा उठाएर राख्न मुखिया घर,
हिजो ब्याग लुट्यो पैसा आए जस्तो नि होइन।
हिजो बैंक लुटिया पैसा जस्तो होइन नि त। पार्टीको लेबी चन्दा हुने त पार्टीको खातामा हुन्छ, व्यक्तिको खाता त राख्न पाइँदैन। 10 लाखभन्दा बढी पैसा एकमुष्ट घरमा राख्न पाइँदैन, स्रोत खुलाउनु पर्छ, राज्यले जतिखेर पनि जफत गर्न सक्छ। 10,00,117 रुपियाँ पैसा भयो भने, 10,00,117 रुपियाँ पैसा भयो भने, 10वटा बिटा भयो भने प्रहरीले चाहने तपाईँसँग पैसा छ भनेर टेलिफोन गरिदिँदाखेरि 10 लाख क्रस गरे पछाडि त्यो पैसा झोलामा बोकेर जान पाउँछ प्रहरी। तपाईँले स्रोत खुलाएर नलगेसम्म तपाईँले त्यो पैसा फिर्ता पाउनुहुन्न। स्रोत खुलाउनु नसके जाने हो जेल, त्यसको कानुन त हो। अनि कानुनको पटक पटक प्रधानमन्त्री भएको मान्छे 1-2 करोड रुपियाँ पैसा मेरा घर आउँछ, त्यही शब्दले जागिन्छ 1-2 करोड होइन 1-2 ट्रक हो, डढिया पैसा त ट्रक हो नि त, 1-2 ट्रक हो। किनभने ढिलो चाँडोको कुरै गर्नु परेन, यो साल जाने कि नजाने त्यति मात्रै कुरो,
भनेपछि ढिलो चाँडो प्रचण्ड जान्छन्, नयाँ सालमा जाने कि यही
यही साल जाने फरक यति हो, 82मै जाने कि 83मा। अनि यो अवस्थाको बारेमा पूर्ण रूपले ज्ञाता
प्रचण्ड
ओली छोडेनन्, देउवा लिएर आयो भनेपछि पालो मेरो आयो, छ पीडा जाडले लाग्दैन अहिले, अस्ति रक्सीले छुँदैन अहिले, अब वाक्क गर्ला नि ढ्वाक्क ठोकेला प्वाट्ट फुट्ला भन्ने चिन्ता छैन, रक्सी खाँदा नि निद्रा लाग्दैन।
रक्सीले पनि छुँदैन अहिले। हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
हस् त, नमस्कार।